बायुङ राई क्रिएसनद्वारा प्रस्तुत किराँत बायुङ राई भाषा सिकाइ सम्बन्धी कार्यक्रम इकि बायुङ राई लो।
तपाईंहरूकै विश्वासिलो र भरपर्दो कानुनी परामर्शको लागि एपेक्स लिगल एसोसिएट्सलाई सधैँ सम्झनुहोस्।
सेवा नमस्कार, म किशोर बायुङ राई।
सेवा नमस्कार, म डिबी बायुङ राई।
हामी बायुङ राई क्रियसन ग्रुपद्वारा किराँत बायुङ राई भाषा सिकाइ सम्बन्धी कार्यक्रम इकि बायुङ राई लो लिएर आउँदैछौँ। यो कार्यक्रम चाहिँ हामीले बायुङ राई क्रियसन युट्युब च्यानल मार्फत प्रसारण गर्दैछौँ। हाम्रो बायुङ राई भाषा सिकाइ सम्बन्धी कार्यक्रम हेरेर हामीलाई क्रिया प्रतिक्रिया प्रदान गर्नुहोला, जसले गर्दा हामीलाई भावी दिनमा नयाँ कार्यक्रमहरू ल्याउनका लागि हौसला प्रदान हुनेछ। यति भन्दै यहाँहरूको अमूल्य सल्लाह सुझावको निम्ति हार्दिक अनुरोध गर्दै हाम्रो कार्यक्रम प्रस्तुत गर्न चाहन्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। आन्दाम खोला। सेवा वा।
सेवा है सेवा भाइ, सन्चै भयो नि?
सन्चै। फेरि पनि स्वागत छ। मैले के फेरि नेपाली मिनिङहरू लिएर आएको छु बायुङ राई सिकाइ सम्बन्धी। यो चाहिँ मैले अब कस्तो खालको बनाएको छु भने क्वेसन टाइपको बनाएको छु।
ठिक छ।
यसलाई चाहिँ म नेपालीमा भन्छु, बायुङ राई भाषामा भनिदिनुहोस् है त।
ल, अब भाइको यो हाम्रो बायुङ राई भाषा सिक्ने कार्यक्रम रहेछ, यसमा म सकेको सहयोग गर्छु। यो त खुसीको कुरा हो। आजको हाम्रो पुस्ताहरूले बिर्सिँदै गएको बेला अब भाइ जस्तो मान्छेले आफ्नो भाषा सिक्नु खोज्नु त राम्रो हो नि।
हुन्छ।
म खुसी साथ सकेको जति सहयोग गर्छु नि। ल।
हुन्छ, सुरु गरौँ है त।
ल।
मात्र के गर्ने भन्नाले बायुङ राईमा कसरी बुझ्न सकिन्छ?
के गर्ने
हजुर।
अब अस्तिकै हाम्रो छलफलमा के भनेको त के के भनिन्छ रे?
हजुर।
मार भनिन्छ अथवा मारा भनिन्छ, होइन?
हजुर।
त्यो बुझिसकेको छ भाइले।
मार अथवा मारा भनेर।
अब यो गर्ने भन्ने बुझ्यो भने सजिलो हुन्छ। यसलाई चाहिँ के गर्ने भन्दा हाम्रो बायुङ भाषामा चाहिँ मारा पाआ भनेर भन्नुपर्छ।
ए।
मार पाआ अथवा मारा पाआ भनेर भन्नुपर्छ। अनि यसको चाहिँ अरू अरू नि भन्छ नि, अलि मैले बुझेसम्म।
हुन्छ।
अब मार पाआ भन्ने मात्रै एकलौटी बुझाइ हुन्छ नि। यसलाई चाहिँ के गर्ने भन्दा चाहिँ मार पाआ भन्नु पर्यो। अनि के गर्छस् भनेर भन्नु पर्यो भने चाहिँ मार पाइम।
ए।
अथवा मार पाइ भन्नुपर्छ है। मार पाइम अथवा मार पाइ भन्नुपर्छ। यसमा चाहिँ जस्तै मार भन्ने त के भइहाल्यो।
हजुर।
अनि गर्छस् भन्ने चाहिँ के गर्छस् भन्दा चाहिँ मार पाइ अथवा मार पाइम भन्नुपर्छ ल। अनि के गर्दै हुनुहुन्छ भनेर जसलाई सम्बोधन गरिन्छ हामीले, यसमा चाहिँ मार पाइम, के अरे, के गर्दै हुनुहुन्छ भन्दा चाहिँ मार पानिम।
हजुर। ए।
अथवा मार पानी भन्नुपर्छ है। दुईटा। मार पानी अथवा मार पाइम। यसमा चाहिँ अब मार भनेको के, गर्नुहुन्छ भने चाहिँ पानी अथवा पाइ, मार पानिम भन्नुपर्छ।
ए।
दुईटा या तिनटा कुरा याद गर्नुपर्ने। के गर्छस् भन्दा चाहिँ मारा पानिम, मारा पाइ अथवा मार पाइ अथवा मार पाइम।
ए, हजुर।
अनि के गर्ने भन्दा चाहिँ मारा पाआ। के गर्दै हुनुहुन्छ भने चाहिँ मार पानिम अथवा मार पानी।
ए।
यसरी भन्नु पर्यो।
मैले के गर्ने भन्दा चाहिँ मार पाआ भनेर बुझ्नु पर्यो बायुङ राई भाषामा चाहिँ। के गर्नुहुन्छ भन्दाखेरि चाहिँ मार पासोङ बनी भनेर बुझ्नु पर्यो।
गर्दै चाहिँ त्यो अहिले सोधे त गर्दै छैन नि, होइन?
हजुर।
के गर्ने मात्रै
ए, के गर्ने। ए।
त्यसरी।
भनेपछि मार पाआ भनेर बुझ्नु पर्यो, के गर्ने भने चाहिँ।
मार पाआ भन्नुपर्छ।
हुन्छ। फेरि अर्को के खाने भन्दाखेरि चाहिँ?
अब अरू? के खाने भन्दा चाहिँ मार जाआ भन्नु पर्यो।
ए।
जाआ भनेको चाहिँ खाने भन्ने अर्थ लाग्छ।
ए।
अनि त्यसमा चाहिँ अब मार के खान्छस् भन्यो भने चाहिँ मारा जाइ भन्नु पर्यो।
ए।
त्यसमा जाइ भनेको चाहिँ खान्छस् भन्ने हुन्छ। अर्को नि मारा जाइम पनि भन्नु मिल्यो, होइन?
ए, हजुर।
के खान्छस् भन्ने चाहिँ जाइ र जाइमको अर्थ चाहिँ खान्छस् भन्ने अर्थ लाग्छ। के खान्छस् भन्दा मार जाइ अथवा मार जाइम।
ए।
अनि के खानुहुन्छ भन्दा चाहिँ मार जानी अथवा मार जानिम भन्नु पर्यो कि।
ए, भनेपछि के खानेलाई चाहिँ मार जाआ।
मार जाआ। के खान्छस् भन्दा चाहिँ मार जाइ अथवा मार जाइम। अनि अर्को के खानुहुन्छ भन्दा चाहिँ मार जानी अथवा मार जानिम भन्नुपर्छ। बुझ्यो नि?
हजुर।
यसरी भन्ने हो।
हस्, फेरि अर्को सोध्छु।
हजुर।
के पिउनेलाई चाहिँ?
के पिउने भन्दामा चाहिँ यसमा दुईटा कुरा बुझ्नुपर्छ हाम्रो भाषामा चाहिँ। यता नेपालीकरणमा त पिउनुले समेट्छ।
ए, हजुर।
यसमा चाहिँ एउटा कस्तो पानीहरूलाई चाहिँ तुचो भन्ने हुन्छ, होइन?
ए, हजुर।
पानीहरूलाई चाहिँ तुचो भन्नुहुन्छ। अब यो जाँड रक्सीहरूलाई तुचो भनिन्छ। अर्को यो फेरि तरकारी भयो होइन, अलिकति यो खोलेहरूलाई चाहिँ खाम्चो भन्नुपर्छ के हाम्रो भाषामा चाहिँ त्यसरी भन्नुपर्छ कि।
खाम्चो।
अनि यसरी बुझ्नुपर्छ। यो दुईवटा बुझ्यो भने, कन्डिसन बुझ्यो भने अलिक सजिलो हुन्छ है।
हुन्छ।
अनि यसमा के पिउने भन्दा चाहिँ मार्तुआ भन्नु पर्यो।
ए, मार्तुआ भन्नु पर्यो। के पिउने भन्दाखेरि चाहिँ मार्तुआ भनेर बुझ्नु पर्यो होइन त? त्यसरी अब बुझ्न सकिन्छ।
त्यो के अरे अरू जस्तै अलिकति त्यो के अरे पानीहरू भने चाहिँ मार्तुआ भन्नु पर्यो, के पिउने भन्नु पर्यो होइन। अब उता जाँडहरू के अरे ऊ अलिक खोलेहरू तरकारी छ भने चाहिँ तरकारीको झोलहरू पिउने भनिन्छ नि, त्यति बेला चाहिँ मार खामआ भन्नुपर्छ यसमा चाहिँ। अनि यसमा चाहिँ अब मार्तुआ भन्ने अवस्थामा जाँदा चाहिँ के खान्छस् भन्ने भयो, के खाने भन्ने लाग्यो। अनि मार के पिउँछस् भन्दा चाहिँ मार्तुङी, मार्तुङिम होइन, मार्तुङी अथवा मार्तुङिम भन्नु पर्यो। अनि अर्को चाहिँ के अरे के पिउनुहुन्छ भने चाहिँ मार्तुनी अथवा मार्तुनिम भन्नुपर्छ क्या। बुझ्यो नि?
हजुर।
ल।
के पिउनुहुन्छ भन्दाखेरि चाहिँ मार्तुनिम मार्तुआ, ए मार्तुनी।
अथवा
हजुर। के पिउने भन्दाखेरि चाहिँ मार्तुआ भनेर बुझ्नु पर्यो भनेपछि मार्तुनिम, के पिउनुहुन्छ भन्दा चाहिँ मार्तुआ अथवा मार्तुनिम भनेर भन्नु पर्यो। अनि हस्, फेरि म सोध्छु, के ल्याउने भन्दाखेरि चाहिँ
यसलाई चाहिँ के ल्याउने भन्दा चाहिँ अब हाम्रो भाषा भन्नुपर्दा मार पिआ भन्नु पर्यो होइन।
हजुर।
पिआ भने चाहिँ ल्याउने अर्थ लाग्छ, मार पिआ होइन।
हजुर।
यसमा चाहिँ अब के ल्याउँछस् भनेर भन्नु पर्यो भने मारपिदी अथवा मारपिदिम भन्नु पर्यो। के अरे मारपिदी मारपिदी मारपिदिम भन्नु पर्यो।
के ल्याउँछस् भन्दाखेरि चाहिँ
मारपिदिम भन्ने अथवा मारपिदी भन्ने एउटा अर्थ लाग्यो, के ल्याउँछस् भन्ने अर्थ लाग्यो। अनि के ल्याउनुहुन्छ भन्नेमा चाहिँ मारपिनिम अथवा मारपिनी भनेर अर्थ लाग्छ, भन्नुपर्छ। मारपिनी भन्ने चाहिँ मारपिनी अथवा मारपिनिम भन्ने चाहिँ के ल्याउनुहुन्छ भन्ने अर्थमा लाग्छ।
ए, के ल्याउने भनेको चाहिँ मारपिआ भनेर बुझ्नु पर्यो भने के ल्याउनुहुन्छ भन्दाखेरि चाहिँ मारपिनिम अथवा मारपिआ भनेर भन्छ।
मारपिआ।
के ल्याउँछस् भन्दाखेरि चाहिँ मारपिदी, मारपिदी भन्नु पर्यो होइन त?
मारपिदी अथवा मारपिदिम पनि भन्नु पायो।
के दिने भन्दाखेरि चाहिँ
के दिने भन्दा चाहिँ अब दिने भन्ने चाहिँ हाम्रो भाषामा चाहिँ गिआ भन्नुपर्छ होइन।
ए
गिआ, मारगिआ भन्नु पर्यो। के दिने मारगिआ भन्नु पर्यो। के दिन्छस् भन्दा चाहिँ मार्गिम, मार्गिम अनि अथवा मार्गी होइन, मार्गी अथवा मार्गिम भन्नु पर्यो है। अनि अर्को के दिँदै हुनुहुन्छ भने चाहिँ मार्गिनी अथवा मार्गिनिम।
ए।
के दिँदै हुनुहुन्छ भने चाहिँ मार्गिनी अथवा मार्गिम भन्नुपर्छ ल।
मैले क्वेसन गरेको थिएँ, के दिने भनेको थिएँ होइन। के दिने भनेकोलाई चाहिँ मार्गिया भनेर बुझ्नु पर्यो।
मार्गिया भनेर बुझ्नु पर्यो।
के दिनुहुन्छ भन्दाखेरि चाहिँ मार्गिनिम अथवा मार्गिया भनेर बुझ्नु पर्यो होइन। त्यसरी के दिने, के दिन्छस् भन्दाखेरि चाहिँ मार्गी अथवा मार्गिम, त्यसरी बुझ्नु पर्यो है।
त्यति हो।
फेरि अर्को हजुर।
अझै छ? ल ल।
के सुकाउने, यो चाहिँ मैले अगाडि पनि सोध्नु चाहिँ सोधेँ जस्तै लाग्यो है अघिल्लो दिनहरूमा पनि।
अघि फेरि
त्यसले पनि बिग्रिँदैन, फेरि पनि सम्झिनुहुन्छ हेर्ने मान्छेले।
के सिकाउने भने के अरे के दिने, के सुकाउने भन्दा चाहिँ सुकाउने भनेको हाम्चो भन्ने हो, सुकाउनु भनेको हाम्चो हो। अनि के सुकाउने भन्दा चाहिँ के सुकाउने होइन त, मार हाम आ भन्नु पर्यो। मार हाम आ अथवा मार हाम आ भन्नु पर्यो। अनि के सुकाउनुहुन्छ भने चाहिँ मार हाम्नी अथवा मार हामनिम। अनि के सुकाउँछस् भन्दा चाहिँ मार हामी अथवा मार हामीम भन्नु पर्यो। यति भयो। ल अब भन्नु उल्टा गरिदिन्छु फेरि।
है एकचोटि म भन्छु। के गर्ने?
के गर्नेलाई चाहिँ मारपा भन्नुपर्छ है।
के खाने?
के खानेलाई चाहिँ मारजा भन्नुपर्छ।
के पिउनेलाई?
के पिउनेलाई चाहिँ मार्तुआ भन्नु पर्यो। अनि अथवा मारहप पनि भन्नु पायो।
के ल्याउने?
के ल्याउनेलाई चाहिँ मारापिआ भन्नु पर्यो।
के दिनेलाई?
मारागिआ भन्नु पर्यो।
के खोज्ने?
के खोज्ने भन्दालाई चाहिँ भन्दा चाहिँ हाम्रो भाषा बायुङ राई भाषामा चाहिँ मारालामआ भन्नु पर्यो।
के सुकाउनेलाई?
यसलाई चाहिँ मारहामआ भन्नुपर्छ।
हुन्छ, सरसर्ती भनिदिनुहोस् है त, एकचोटि म भन्छु है।
ल।
यसको के गर्ने?
मारपा।
के खाने?
मारा जा।
के पिउने?
मारातुआ अथवा माराहपआ भन्नु पर्यो।
के ल्याउने?
मारपिआ।
के दिने?
मार्गिआ।
के खोज्ने?
मारलामआ।
के सुकाउने?
मारहामआ।
हुन्छ।
कुरा प्रष्ट बुझ्यो?
हजुर, वा है, धेरै धेरै धन्यवाद।
ल, आन्दा मोखोला। अरू पनि छ भने सोध्दै गर्नु, म सके सहयोग गर्छु नि।
हुन्छ। धेरै फेरि पनि अर्को एपिसोडमा आउनेछौँ है। अहिलेको लागि चाहिँ हस्, आन्दा मोखोला।
अहिलेसम्म हामीले बायुङ राई भाषाको सिकाइ सम्बन्धी यो नयाँ श्रृङ्खला यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। हाम्रो यो भाषा सिकाइ सम्बन्धी कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? कृपया हेरिदिनु भएपछि तपाईँको मनमा लागेको सल्लाह, सुझाव तथा प्रतिक्रिया प्रदान गर्नुहोला। यति भन्दै हामी प्रस्तोता म किशोर बायुङ राई,
म डिबी बायुङ राई
यहाँहरूमाझ बिदा हुन्छौँ। हस्त, धन्यवाद।
धन्यवाद। आन्दा मोखोला।